एकपटक कल्पना गरौँ, यदि सूर्य नभइदिएको भए सायद यहाँ जीवन सम्भव हुने थिएन। आज जुन कुरा हामी हाम्रो आँखाले देख्न सक्छौँ, यो सबै सूर्यको प्रकाशका कारण सम्भव भएको छ। सूर्य नहुँदो हो त हामी पनि हुने थिएनौँ। पानी तरल अवस्थामा रहेको छ। बोट बिरुवाले खाना बनाउने प्रक्रिया सूर्यको विकिरणबाट गर्ने गर्छन्। हामीलाई न्यानो र उज्यालो यही सूर्यबाट प्राप्त हुने गर्छ। सुन्दर हरियाली यो सबै सूर्यकै then हो। हाम्रो लागि सूर्य एक वरदान हो। दर्शकहरू, आजको यस श्रृङ्खलामा हामी सूर्यको उत्पत्ति र यसको अवस्थाको बारेमा चर्चा गर्नेछौँ। सूर्य जीवनको आधार हो। यसको जन्मका बारेमा धेरै वैज्ञानिकहरूले आआफ्ना विभिन्न सिद्धान्तहरू प्रतिपादन गरेका छन्। तर सूर्य कसरी बन्यो भन्ने बारे सबैभन्दा पुरानो र भरपर्दो सिद्धान्त सन् 1755मा जर्मन दार्शनिक इम्यानुअल केन्टले प्रतिपादन गरेका थिए, जसलाई नेबुला थ्योरी तथा नेबुला हाइपोथेसिस भनिन्छ। यस सिद्धान्तका अनुसार हाम्रो सौर्यमण्डल र सूर्यको निर्माण नेबुला मेटेरियलबाट भएको हो। नेबुला यस ब्रह्माण्डमा धुलो र ग्यासका बादलहरूको रूपमा रहेको हुन्छ, जसमा हाइड्रोजनको मात्रा सबैभन्दा बढी हुन्छ। यस सिद्धान्त अनुसार हाम्रो सूर्यको जन्म आजभन्दा करिब 4.5 अर्ब वर्ष पहिले आकाशगंगामा रहेको विशाल ग्यासको बादल टुक्रिँदा भएको हो। यस सिद्धान्तका अनुसार जहाँ हाम्रो सूर्यको निर्माण भयो, त्यसको आसपासमा एकभन्दा बढी सुपरनोभाहरू रहेका थिए। कुनै सुपरनोभाको म्याग्नेटिक वेभ्सका कारण त्यस ग्यासका बादलहरूमा ग्राभिटेसनल अट्र्याक्सन पैदा हुँदा ती बादलहरू एक अर्कामा समाहित भई घुम्न थाले। ती ग्यासीय बादलहरू घुम्दै जाँदा एक डिस्क यानि कि चक्र जस्तै आकारमा परिणत भए। त्यसपछि बादलको एक ठूलो अंश यस चक्रको केन्द्रमा जम्मा भयो र बाँकी बचेका भाग भने लाखौं किलोमिटर टाढा उसको कक्षामा घुम्न थाले। केन्द्रमा ग्यासहरूको अत्यधिक चाप हुने भएका कारण पहिला प्लाज्मा बन्यो अनि त्यहाँ न्युक्लियर फ्युजनको रियाक्सन प्रक्रिया सुरु भई अत्यधिक मात्रामा ताप पैदा हुन थाल्यो। यसरी न्युक्लियर फ्युजनको रियाक्सन प्रक्रिया लाखौं वर्षसम्म निरन्तर चलिरह्यो। यसको केन्द्रमा चारैतिर घुमिरहेको क्रममा गुरुत्वाकर्षणको प्रभावका कारण घुमिरहेका बादल र ग्यासका कण एक आपसमा जोडिँदै गए। बादल र ग्यासका कण एक आपसमा जोडिने प्रक्रिया लाखौं वर्षसम्म चलिरह्यो र त्यो डिस्क यानि कि चक्र समयको गतिसँगै एउटा ताराको रूपमा परिणत हुन पुग्यो। फलस्वरूप हाम्रो सूर्यको जन्म भयो। दर्शकहरू, आजको समयमा सूर्यले आफ्नो जीवनको आधी बाटो पार गरिसकेको छ। यस जीवन यात्रामा सूर्यमा भने खासै परिवर्तन भएको देखिन्न र भविष्यमा समेत कैयौं वर्षसम्म यो अहिलेको जस्तै रहनेछ। वैज्ञानिकहरूका अनुसार सूर्यको उमेर लगभग 10 अरब वर्ष हो। पछिल्लो करिब 4.5 अरब वर्षमा सूर्यको भित्री भागमा जम्मा भएको आधा हाइड्रोजन ग्यास भने जलिसकेको छ, अर्थात् यसको आधा ऊर्जा खत्तम भइसक्यो। तर सूर्यको भित्री भागमा बचत रहेको हाइड्रोजन अझै करिब 5.5 अरब वर्षसम्म पुग्नेछ। जबसम्म सूर्यको भित्री भागमा रहेको हाइड्रोजन सकिँदैन, तबसम्म सूर्यले हामीलाई प्रकाश तथा ताप दिइरहनेछ। एउटा रोचक कुरा के भने सूर्यको कोरमा सञ्चित तापक्रमलाई एक सेकेन्ड मात्रै उपभोग गर्न सक्यौं भने पुरै अमेरिकालाई आगामी 38,000 वर्षसम्म विद्युतको आवश्यकता पर्ने छैन। सूर्यको चम्किलोपना 4.5 अरब वर्षको तुलनामा अहिले 40% ज्यादा रहेको छ र यसको व्यास लगभग 14 लाख किलोमिटर छ, जो पृथ्वीभन्दा 109 गुणा बढी हो। सूर्य हाम्रो धरतीबाट हेर्दा धेरै ठूलो देखिन्न, किनकि त्यो हामीभन्दा धेरै टाढा रहेको छ। पृथ्वीबाट यसको दूरी लगभग 15 करोड किलोमिटर टाढा रहेको छ। हाम्रो सूर्य यति ठूलो छ कि यसभित्र 13 लाख पृथ्वी अटाउन सक्छ। यदि सूर्यको आकार एक फुटबल जतिको मात्र कल्पना गर्ने हो भने पनि पृथ्वी उसका अगाडि एउटा तोरीको दाना जत्रो देखिन्छ, जुन तुलना अहिले हामीले यो भिडियोमा देखाउन पनि कठिन छ।
पृथ्वी जस्तो सूर्य ठोस अवस्थामा रहेको छैन, यो पुरै ग्यास र प्लाज्माबाट बनेको छ। यसको बनावटमा हाइड्रोजन 74%, हेलियम 24% र बाँकी 2%मा फलाम, nickel, oxygen, silicon, sulphur, magnesium, carbon, neon, calcium र क्रोमियम जस्ता तत्त्वहरू रहेको छ। हामीहरूले विद्यालय तहमा पदार्थका तीनवटा अवस्थाबारे पढेका थियौं। ती अवस्थाहरू ठोस, तरल र ग्यास हुन्। यिनका साथै प्लाज्मा पनि पदार्थकै एक अवस्था हो, जसका गुणहरू ठोस, तरल र ग्यासभन्दा एकदमै फरक हुन्छन्। यसको कुनै आकार यानि कि आयतन निश्चित हुँदैन। ग्यासको ठिक विपरीत कुनै चुम्बकीय क्षेत्रको प्रभावमा यो एक फिलामेन्ट अर्थात् दोहोरो पत्र जस्तै संरचनाहरूको निर्माण गर्छ। सूर्यको शक्तिशाली गुरुत्वाकर्षण बलले सौर्यमण्डलका विभिन्न कक्षाहरूमा घुमिरहेका पृथ्वीसहित अन्य ग्रहहरूलाई आफूतिर आकर्षित गरेर राखेको हुन्छ। सूर्यको शक्तिशाली गुरुत्वाकर्षण बल पृथ्वीको भन्दा 28 गुणा अधिक रहेको छ। यदि पृथ्वीमा तपाईको तौल 50 किलोग्राम छ भने सूर्यमा यो 1400 किलोग्राम हुनेछ। यदि एक दिन मात्रै सूर्यको किरण पृथ्वीमा आउन सकेन भने पृथ्वी केही घण्टामै बरफमा परिणत भई हिमखण्ड बन्नेछ। हाम्रो सूर्यले सौर्यमण्डलको कुल द्रव्यमानको लगभग 99.86% क्षेत्र समेटेको छ भने बाँकी रहेको 0.14%मा पृथ्वी लगायत अन्य ग्रहहरू आउँछन्। हाम्रो सौर्यमण्डलमा 8वटा ग्रहहरू र 166वटा उपग्रहहरू रहेका छन्। यसका साथै सयौं ड्वार्फ प्लानेट, हजारौं क्षुद्र ग्रह, धूम्रकेतु र अत्यधिक मात्रामा उल्कापिण्डहरू रहेका छन्। यदि हामीले यी सबैलाई जोडेर सूर्यको अगाडि तुलना गर्ने हो भने यिनीहरूको मास त्यहीँ हराउँछ। कल्पना गर्नुहोस् कि एउटा भकुण्डोको अगाडि तोरीको दाना कत्रो देखिएला। जसरी पृथ्वी लगायत अन्य ग्रहहरूले सूर्यको परिक्रमा गर्नेछन्, त्यसरी नै सूर्यले पनि हाम्रो आकाशगंगाको परिक्रमा गर्नेछ। सूर्य हाम्रो आकाशगंगाको केन्द्रलाई चारैतिर 230 किलोमिटर प्रति सेकेन्डको गतिमा परिक्रमा गर्ने गर्छ। यसलाई परिक्रमा गर्नको लागि 22 देखि 25 करोड वर्ष लाग्ने गर्छ। प्रकाशको गति अत्यधिक हुन्छ भन्ने तथ्य हामीलाई थाहा छ। सूर्यभन्दा हाम्रो पृथ्वी धेरै टाढा भए पनि सूर्यको प्रकाश हामी समक्ष पुग्न मात्र 8 मिनेट 17 सेकेन्ड लाग्ने गर्दछ। सूर्यका किरणहरूको गति 3 लाख किलोमिटर प्रति सेकेन्ड हुन्छ। एक वर्षमा सूर्यको किरण जति दूरी तय गर्न सक्छ त्यसैलाई एक प्रकाश वर्ष भनिन्छ। एक प्रकाश वर्ष बराबर 94 खरब 60 अरब 52 करोड 84 लाख 5 हजार किलोमिटर हुन्छ। जसरी पृथ्वी आफ्नो कक्षामा 24 घण्टामा एक चक्र पूरा गर्दछ, त्यसरी नै सूर्यले 25.6 दिनमा एक चक्र पूरा गर्दछ। वैज्ञानिकहरूका अनुसार हरेक 11 वर्षमा सूर्यका ध्रुव परिवर्तन हुन्छन्। अर्थात् दक्षिणी ध्रुव उत्तरी ध्रुव बन्छ भने उत्तरी ध्रुव दक्षिणी ध्रुव बन्दछ। यस्तो किन हुन्छ भन्ने कुरा अझै पत्ता लाग्न सकेको छैन। आखिर सूर्यलाई कहाँबाट ऊर्जा मिल्छ त? तपाईको मनमा यो जिज्ञासा हुन सक्छ। सूर्य पनि अन्य ताराहरू जस्तै हाइड्रोजन र हिलियम ग्यासबाट बनेको हुन्छ। सूर्यले यो ऊर्जा आफ्नो केन्द्रमै उत्पादन गर्छ। त्यस प्रक्रियालाई न्युक्लियर फ्युजन भनिन्छ। यस ऊर्जालाई बाहिरी सतहसम्म आउन लाखौं वर्ष लाग्छ। सूर्यबाट निस्कने ऊर्जाको 2 अर्बे हिस्सा मात्रै पृथ्वीसम्म आइपुग्छ र त्यसमा पनि करिब 15% अन्तरिक्षबाटै परावर्तन हुन्छ भने बाँकी बचेको ऊर्जामा 30% पानीलाई बाफ बनाउन काम आउँछ भने धेरै ऊर्जा रुख बिरुवा, जीवजन्तु र समुद्रमा विलीन हुन्छन्। दर्शकहरू, आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियो सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउनेछौँ। तबसम्मका लागि नमस्कार।